सर्प आयो। आज शनिबारको दिन चित्रेपोखरी माध्यमिक विद्यालयको जुन प्राङ्गणमा रहेको चित्रेपोखरी, यो पोखरीबाट नै नामाकरण भएर पोखरीको नामबाट नै चिनिने यो हाम्रो गाउँपालिकाको केन्द्र चित्रेपोखरीको आज सरसफाइ कार्यक्रम भइरहेको छ। जनसहभागिता निकै बाक्लो उपस्थिति भएको छ। यहाँ उपस्थिति जनश्रममा सहभागी र उपस्थितिहरू भने चित्रे गाउँबाट मात्रै समावेश भएको छ। यति बेला यहाँ लिडिङ गर्दै हुनुहुन्छ हाम्रो काजीमन दाई, काजीमन गुरुङबाट चाहिँ लिडिङ हुँदैछ। चित्रे गाउँ मात्रै सहभागी भएको छ आज यो सरसफाइ कार्यक्रमको लागि। यताबाट यसरी सुरु भएको छ। यता यति छ भने यता पनि सहभागी छ। ल यतापट्टिबाट पनि सरसफाइ गर्दैछ। ल है दाइहरू नमस्कार, आराम हुनुहुन्छ दाइ? ए ल, निकै बाक्लो उपस्थिति। चित्रेकी त एक घर पनि छोडेको छैन क्या। ल धन्यवाद, ल बधाई छ, धेरै धेरै धन्यवाद। ल ओहो, ल कति राम्रो कर्म भएको छ आज। ओहो ल ठिक छ, भेरी गुड, ग्रेट जब। ल
रोशन देख्नै पर्यो है।
ल देखाइदिएछु मैले। ल मान्छेभन्दा अग्लो अग्लो यो झार, पोखरीको झार, यसलाई पन्छाउन अति गाह्रो छ, कठिनाइ छ। सुरुवात यता उत्तर कर्नर र पूर्व कर्नरबाट सुरु गरेको छ। निकै बाक्लो उपस्थिति भएको छ। यो चित्रे गाउँको मात्रै सहभागी भएको छ यति बेला। लगभग लगभग 60 जनाको उपस्थिति भएको छ चित्रे गाउँबाट। अझै छुटेको छ भन्ने जानकारीमा आएको छ। जीर्ण भएको छ त्यो पोखरीको, यो पोखरी अब सरसफाइ हुँदैछ। उता छेउबाट पूर्व छेउ र उत्तर दिशाबाट चाहिँ सरसफाइ कार्यक्रम सुरु हुँदैछ।
ल सर्प निस्क्यो, ल सरसफाइ गर्दा गर्दै सर्प निस्क्यो।
लट्ठी लिए लट्ठी ओइ।
लौरोले लौरोले सर्प आयो। ल तर कसैलाई टोक्न चाहिँ पाएन। ल ठुलो रहेछ नि सर्प नि।
नाग त होइन।
ओहो
कसले? ओ दाइ, ओइ नफाल्नु, बिस्तारै लिएर आउनु दाइ, बिस्तारै
बिस्तारै लिएर आउनुहोस्, बिस्तारै।
नफाल्नु त दाइ। ओ कान दाइ,
ठुलै रहेछ त सर्प त। ओहो
ओ कान दाइ,
झार काट्न आएको त्यहीँ रहेछ भने निस्किहाल्यो ठाडै हो नि। नि ठाडै निस्किहाल्यो भने।
ठुलै रहेछ नि सर्प त।
नि ठाडै निस्क्यो त अनि।
ल ल गयो गयो, ल जाऊ जाऊ जाऊ। किन निस्क्यो त फेरि?
कत्रो छ भाइको? ल खै सर्प त, पानी सर्प रहेछ।
पानी सर्प यो
ल नि त माछा जस्तै हो नि।
ठ्याक्कै ल राख्नु, ठ्याक्कै बाम है।
बाम जस्तै माछा खाने सर्प है, ठ्याक्कै माछा जस्तै
अलि पुच्छर चाहिँ अलि हुन्छ।
माछा खाएर चाहिँ बसेको। यहाँ खाजाको व्यवस्था नि गर्दैछ यहाँ। ल खेतालालाई 60 जना भन्दा धेरै छ है।
60 जना भन्दा धेरै होला।
मिना 60 जना भन्दा धेरै छ। ल
खोइ यहाँ त 60 जनाको मात्रै भनेको त के बाबु अलिक मसिनो गर्नु, मसिनो।
केटाकेटीहरूसँग त 60 जना छ, 60 जना नागेको छ केटाकेटीहरू।
बिस्तारै बिस्तारै।
काम गर्ने मात्रै 57 जना गर्ने थिएँ है मैले।
ए अँ सुन न बाबु, अलि मसिनो गर्नु, मसिनो, अलिक मसिनो गर्नु। त्यो माछा छोयो हात धोयो होइन तिमीहरूले? माछा छोयो मेरो क्याट मात्रै क्याट है, माछा छोयो हात सफा गर्नु धुनुपर्छ त अब।
कतिवटा हाल्नु नानी, गनेर हाल्नु, कतिवटा हाल्यो होला त्यति।
भयो बाबु, भयो, त्यति गर्दा हुन्छ अब। भयो अब, भयो, अब त्यति पुऱ्याउने होला।
भयो भयो भयो, त्यति जानु है।
भयो नानी, भयो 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 है, यति हो ल।
यिनीहरूलाई दिनु पर्यो, पलासी पलासीमा हालिदिनु।
खाजा खाने कार्यक्रम चलिरहेको छ है, खाजा खाने कार्यक्रम।
हो नि त, आधा दुई तिनजना तिन चारजना यहाँ लोड गर्ने, अरू सबै आलुमा पस्या हुन्छ क्या।
ल यहाँ महिला दिदीबहिनीहरू चाहिँ ट्र्याक्टरमा यो झार लोड गर्दैछ। दुई ट्र्याक्टर लगिसक्यो, यो तेस्रो ट्र्याक्टर, यो झार मात्रै 4 ट्र्याक्टर जति हुने भयो। उता पछाडिपट्टि छ, यतापट्टि छ, हेर्नुहोस् 3-4 ट्र्याक्टर हुने झारको थुप्रो पहिरो। पुरुषहरू चाहिँ तल यो फिनिसिङको लागि अब टुटामुटा झारहरू चाहिँ फिनिसिङ गर्दैछ। यता महिला दिदीबहिनीहरू चाहिँ ट्र्याक्टरमा झार लोड गर्दैछ। कमसेकम पनि झार मात्रै 8-10 ट्र्याक्टर हुने भयो यो पोखरीबाट निकालेको झार। कति राम्रो देखेको छ हेर्नुहोस्। अब यो पानी टन्न यो पोखरीमा पानी भराएपछि कति सुन्दर देख्नेछ हेर्नु। चित्रे पोखरीको सो, चित्रे पोखरीको आकार नै आकर्षक देखिने भयो परदेखि। अब यो फिनिसिङ हुन लागेको छ। ल
आउनु साउनु त आफूले
ल चित्रे पोखरी यति बेला चित्रे पोखरी यति सुन्दर भयो, यति राम्रो देखिएको छ हेर्नुहोस्। अब लगभग लगभग अन्तिम चरणमा छौँ। ल थोरै त्यो छुटेको मुन्डाहरू, छुटेको ठुट्टाहरू काट्दैछ। अब अन्तिम चरणमा छौँ हामी। ल कति राम्रो भयो। ल अन्ततगत अहिले चाहिँ पोखरी सरसफाइ कार्यक्रम चाहिँ एकदम लास्ट बिन्दुमा एकदम क्लिन भएको छ। अब यो पानी धमिलोबाट समिलो अवस्थामा आयो भने यति बेला भने सरसफाइ गरेर काम अन्तिम चरणमा छ। अब यो सरसफाइ कार्यक्रम भ्याइसकेको छ, लगभग लगभग एकदम राम्रोसँग फिनिसिङ भएको छ। र यो धमिलो पानी अब समिलो अवस्थामा परिणत भयो भने चित्रे पोखरीको आकार, चित्रे पोखरीको आकर्षण बेग्लै हुनेछ। र जति पनि यो कार्यक्रममा आजको यो पोखरी सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी सामाजिक भावना बोकेर सामाजिक काम गर्नुहुने सबै समय गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै आजको भिडियो भने अब यहीँ अन्त्य गर्न चाहन्छु।